हेलो एभ्रिवान, यो चाहिँ अर्को नेक्स्ट भिडियो जुन चाहिँ मेरो भाइको हल्दीको भिडियो छ। यसमा चाहिँ हामी सबैजना परिवार घरमा सानो हल्दी प्रोग्राम राखेका थियौँ। यहाँ सबै मामा, माइजू, नजिकको रिलेटिभ्सहरू, सानीमाहरू सबैजना आउनुभएको थियो। हामीले चाहिँ यहाँ भाइसँग हल्दीको फोटो खिचाउँदैछौँ। भाइलाई मैले हल्दी लगाइदिएको जस्तै गरेर हाँसेछु। अनि यहाँ चाहिँ हाम्रो दिदीले हल्दी लाउँदै हुनुहुन्छ भाइलाई। त्यसपछि यता चाहिँ हामी सबैजना हेरेर बसिरहेका छौँ। यो राति भइसकेको थियो। साँझको टाइममा हामीले यस्तो प्रोग्राम गरेका थियौँ। अझै यहाँ चाहिँ हाम्रो ठुली माइजू हुनुहुन्छ, माइजूले लाउँदै हुनुहुन्छ हल्दी।
एकदमै रमाइलो भएको थियो यो पनि लास्ट इयर।
यहाँ चाहिँ सानीमा पनि उभिनु भएको छ, उता माइजूहरू लाइनमा बस्नुभएको छ। अनि यहाँ चाहिँ बहिनीले हल्दी लगाउँदैछिन् भाइलाई, मामाको छोरी। त्यसपछि अर्को माइजूको पालो आयो, काइलो माइजू। अनि माइजूले यहाँ भान्जालाई लगाउँदै हुनुहुन्छ। पहिला तेल लाउने रे मुखमा, हँसाउँदै हुनुहुन्छ तेल लाउँदै। त्यसपछि मेरो यहाँ छोरीको पालो आयो, मामालाई लाउँदैछिन्। उता अर्की छोरीको आयो, यता मेरी भदैनीको पनि लाउँदै। यहाँ चाहिँ भ्याइके रहन्छन् मेरो बहिनीको छोरीले। अब यहाँ चाहिँ हाम्री अर्की भदैनी छिन्, भदैनी लाउँदैछिन् आफ्नो अङ्कललाई। अनि अझ यहाँ लाज मानी मानी बेसार, के हो यो, तेल अनि दुबोले सबै हल्दी लाउँदैछिन्। अनि यता चाहिँ फेरि अर्की छोरी छिन्, अर्की छोरीले पनि मामालाई लाउँदैछिन्। साना केटाकेटीहरू रमाइलो गरिरहेका छन्। त्यसपछि यहाँ फेरि अर्को छोरो पनि छ, छोरोले नि यहाँ मामालाई लाउँदैछ। अनि यहाँ अर्को छोरी छिन्, छोरीले पनि लाउँदैछिन्। यहाँ चाहिँ हामी सबै दिदी बहिनीका छोराछोरीहरू भएर मिलेर यहाँ हाम्रो भाइलाई लाउँदैछौँ। अहिले यहाँ मेरो हस्बेन्डको पालो आयो। यहाँ हस्बेन्डले यहाँ लाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ भिडियो लिँदैछु। मेरो चाहिँ आएन छ। यहाँ चाहिँ माइजूहरू फोटोको लागि पोज दिँदै हुनुहुन्छ। अनि यता चाहिँ छोरो, अनि यता चाहिँ मेरो भाइ, छोरोले लाउँदैछ, यता भाइले लाउँदैछ। अनि यहाँ चाहिँ यो खास सुरुको भिडियो हो। अनि यसो गरेर यहाँ के अरे भाइले, मेरो भदाले, हस्बेन्ड सबै मिलेर चाहिँ डेकोरेसन गरेका थियौँ। यो के को भन्दा, यो डेकोरेसन चाहिँ के को थियो, यसरी रमाइलो भएर सबैजना बसिरहेको थियो। हल्दीको डेकोरेसन के भन्न पनि नआएको मलाई फेरि, हल्दी भनेर यसरी डेकोरेसन गऱ्यौँ। अनि यहाँ हाम्रो भाइ रेडी बसिरहेछ। मेरो चाहिँ यो भिडियो यताको उता, उताको यता छ। यहाँ मम्मीहरू लाउँदै हुनुहुन्छ, मेरी आमैले। अनि यता भाइ बसेको छ, यता मेरी प्यारी भाउजूले, अनि मेरी अर्की सानी आमैले लाउँदै हुनुहुन्छ। छोरालाई लाउँदै हुनुहुन्छ हाम्री प्यारी आन्टीले, अनि प्यारी दिदीले लाउँदै हुनुहुन्छ यता चाहिँ। अनि त्यसपछि मेरो पालो नि आएछ यसमा, मैले लाउँदैछु। त्यसपछि चाहिँ सबैजना यहाँ बसिरहेका छौँ, रमाइलो भइरहेको थियो। यहाँ चाहिँ बहिनीको पालो आइरहेछ, बहिनीले लाउँदैछ। यो बहिनी पछि चाहिँ अर्को बहिनीको पालो आयो, अर्को बहिनीले पनि हल्दी लाउँदैछिन्। त्यसपछि त्यहाँ र अनि अर्को को आयो, बहिनीको पालो सकेकै रहेनछ। त्यसपछि त्यहाँ र यता फेरि यहाँ सानीमाको पालो आयो। सानीमाहरू सबैजना भएर लाउँदै हुनुहुन्छ। सानीमा पछि चाहिँ कसको पालो आयो? अझै सानीमाहरूको पालो सकेको छैन। हाम्रो कान्छी सानीमाको पालो आयो। त्यसपछि उता भाउजूले हेर्दै हुनुहुँदैछ। साह्रै रमाइलो भएको थियो। यता हामी सबैजना बस्ने, फोटो खिच्ने। यता मम्मीहरू आएको, सानीमाहरू को फोटो भिडियो लेख्दै थिएँ मैले चाहिँ। अनि यहाँ चाहिँ मैले चाहिँ यसो टिकटक बनाउँदै थिएँ, फर्र गर्न पऱ्यो। अनि मेरो यो ड्रेस चाहिँ मेरो प्यारी बुहारी लजिस्माले बनाइदिएकी थिइन्। Thank you so much. त्यसपछि अनि हाम्रो हातमा मेहेन्दी लाउने पालो आयो। हामीले चाहिँ यहाँ मेहेन्दी लाउँदै बसेका थियौँ। केटाकेटीदेखि लिएर हामी सबैजना यस्तो थकित थियौँ, त्यही पनि लगाउन त पर्यो, भाइको बिहे अब फेरि फेरि आउँदैन भनेर बसेर लगाउँदै केटाकेटीहरूलाई। अनि यहाँ मेरोमा चाहिँ मेरो प्यारी सोल्टिना, मेरो प्यारी भाउजूको बहिनीले लगाइदिँदै हुनुहुन्थ्यो। चाहिँ कस्तो राम्रो बनाइदिनु भएको थियो। मेरो एन्डमा छ सबै। बहिनी मेरो हातमा चाहिँ बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो। मलाई चाहिँ सिम्पल धेरै भरेको चाहिँ मन नपर्ने, तर वान लाइन, तर एकदमै राम्रो राम्रो बनाइदिनु भएको थियो। यहाँ अझ अरू अरू सोल्टिनाहरूले पनि लगाइदिँदै हुनुहुन्थ्यो। अनि यहाँ हाम्रो भदैनी पनि लाउँदैछ, छोरीहरू लाउँदैछन्, सबैजनाले लगाउँदैछौँ। त्यसपछि यहाँ म पनि बसेछु केटाकेटीको उसमा बसेर। रमाइलो भएको थियो यो। हाम्रो सकियो हल्दी। Thank you for watching.